त्यो आन्दोलनमा सहभागी भएका युवाहरू चाहिँ अब जानेर नजानेर प्रयोग भयो पनि भन्नुपर्छ अहिले, होइन।
लेनिन विष्ट जेनजी त होइन, तर जेनजीको सल्लाहकार कसरी भयो, कसरी कनेक्ट हुनुभयो?
28 वर्षको मात्र मान्छे लागेको थियो त, 70 वर्षको मान्छेले पनि त परिवर्तन खोजेको थियो नि।
होइन, सबैले सहयोग गरेको थियो। हो हो हो।
अब त्यो 23 गतेको घटना पछाडि भोलिपल्ट हेर्ने हो भने त एक हिसाबको यो जनआन्दोलनै हो। 70-80 भन्दा बढी ग्रुपहरू इन्भल्भ थियो क्या त्यहाँनिर। त्यो घटना हुन पुग्यो जहाँ चाहिँ अन्य व्यक्तिहरूले चलखेल गर्ने अवस्था हुन पुग्यो।
यो अदृश्य शक्ति, त्यसमाथि कतिजनाले फेरि एजेन्सीको कुरा आउँछ, यहाँ विदेशी एम्बेसीहरूले देशलाई अगाडि बढाइराखेको छ, यो अन्तरिम सरकारलाई पनि अगाडि चलाइराखेको छ भन्ने कुराहरू छ।
अब यो अहिलेको गभर्मेन्टको फर्मेसन र उहाँहरूको जुन गतिविधि हेर्दाखेरि त्यो देखिन्छ कि
भ्रम फैलाइएको अहिलेको अन्तरिम सरकारलाई ढाल्नको लागि
कुनै न कुनै एजेन्सीको हात नभइकन यत्रो ठुलो दुर्घटना हुन सक्दैन। अब बारबारा फाउन्डेसनको नाम अब एक हिसाबले हामीले सन्दुक रुइतलाई चाहिँ एउटा कलङ्करहित व्यक्ति हो नि त, उहाँहरूलाई कुनै दाग लागेको थिएन, तर उहाँहरूको संस्थाले
हो। अहिलेको अन्तरिम सरकारमा बारबारा फाउन्डेसनको इन्भल्भमेन्ट देखिन्छ कि प्रश्न चिन्ह मात्र हो?
त्यही देखेरै होला सायद जनताले प्रश्न उठाउन थालेको। पुरा इतिहासै एउटा ध्वस्त पार्ने काम भएको छ होइन, यसमा त माफी हुने कुरै भएन हेर्नु, जोसुकै होस् होइन, स्वयं म भए पनि म माथि नै कारवाही हुनुपर्छ।
हो, प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भनेर जेनजीको माग छ। तपाईँ जेनजीको कोअर्डिनेटर।
भोलि प्रत्यक्ष कार्यकारी भएर चाहिँ फुल अधिकारसहित जाँदाखेरि देशको अस्तित्व के हो नि भन्नेमा चाहिँ हामी सचेत छौँ। तर फेरि यही व्यवस्थाले पनि फेरि पार लाग्ने त देखिएन।
प्रचण्डको बारेमा त्यतिखेर तपाईँले सुन्नुभएको थियो होला, भेट्न मन लाग्थ्यो होला, भेट्न त पाउनु भएन त्यो फेजमा जनयुद्धको बेला।
हजुर, प्रचण्डसँग एकचोटि हात मिलाएर मर्न पाउँदा पनि स्वर्ग पुगिन्छ भन्ने फिलिङ थियो कि।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. Lenin सरलाई स्वागत छ PYL पडकास्टमा।
हजुर धन्यवाद सर, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? जेनजी मोमेन्टकै कुराकानी गर्छौँ आज हामी। छोटो मिठो पडकास्ट बनाउँछौँ। के भइरहेछ, कसो भइरहेछ, मान्छेहरू कन्फ्युज छन्। एउटाको कुरा सुन्यो भने ओहो यही ठिक लाग्छ, अर्को कुरा सुन्यो भने ओहो ल हामी त बर्बाद हुन लाग्यो जस्तो लाग्छ। जेनजी मोमेन्टको प्रोसेस कस्तो छ, यो सबै कुरा आज हामी छोटकरीमा तपाईँबाट बुझ्ने प्रयास गर्छौँ। तपाईँ एज अ सल्लाहकार अगाडि हुनुहुन्छ होइन, भाइ बहिनीहरूलाई राम्रै पोलिटिकल मार्गदर्शन दिइराख्नु भएको जस्तो लाग्छ मलाई। के छ अहिलेको अवस्था?
यो चाहिँ जसरी 23 गते जेनजी भाइ बहिनीहरूले आह्वान गर्नुभयो, अन्त त्यो अगाडि नै विभिन्न चरणमा निरन्तर रूपमा चाहिँ पोलिटिकल पार्टीहरूलाई, गभर्मेन्टहरूलाई चाहिँ जो गभर्मेन्ट आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले सचेत पनि गराइरहेका थियौँ। जनताको फ्रस्ट्रेसन के छ, जनताको चाहिँ जुन फ्रस्ट्रेसनलाई कन्ट्रोल गर्नको लागि, सम्बोधन गर्नको लागि जसरी सरकारले संसदमा भएका पार्टीहरूले र विभिन्न नेतृत्वहरूले सम्बोधन गर्नुपर्ने थियो, त्यो त्यहाँ उहाँहरू चुक्नु भएको कारणले चाहिँ हामीले उहाँहरूलाई सचेत गराउने कार्यक्रमहरू विभिन्न समयमा गर्दै पनि आएका थियौँ।
ओके,
अब जसरी करप्सनको जुन कुरा छ, करप्सन एकदम अब संस्थागतै देखिएको थियो कि अब व्यक्तिगत भन्दा पनि तपाईँको प्रधानमन्त्रीदेखि तपाईँको वडा सदस्यसम्म चाहिँ त्यो करप्सनको चाहिँ एउटा जालो भएको कारणले यो सिङ्गो परिवर्तन जुन गणतन्त्र व्यवस्थाप्रति नै मान्छेको प्रश्नहरू उठ्न थालिसकेको थियो।
राइट राइट।
किन भन्दा सानो कुराले ठुला ठुला परिवर्तन हुन्छ भनेको जस्तै। र अर्को कुरा हाम्रा हिजोका नेतृत्व भन्नेहरूका परिवारको जीवनशैली, उहाँहरूको जीवनशैली र जनताको जीवनशैलीमा धेरै फरक आइसकेको थियो। उहाँहरूले गर्ने आचरण, उहाँहरूले एउटा त जनतालाई जनतै गनेको थिएन कि, उहाँहरूले कार्यकर्तालाई कार्यकर्तै नगर्ने होइन, यहाँको बुद्धिजीवीलाई बुद्धिजीवी नगर्ने, यहाँको जनताको भविष्यमाथि चाहिँ उहाँहरूले एकदम खेलवाडै गर्नुभयो। उहाँहरूले जे जे डिसिजन गरे पनि हुने, जनताको चाहिँ माग मुद्दाप्रति उहाँहरूले पूर्ण रूपमा व्यवस्था गरिसके पछाडि अब अहिलेको नयाँ जेनेरेसनले त त्यो सबै कुरा बुझ्ने कुरा भएन, उहाँहरू कसरी के गर्ने भन्ने कुरा भएन। तर उहाँहरूले डेलिभरी जुन कुरा माग गरिरहनु भएको थियो त्यसमाथि पनि सरकारले ठुलो मिस्टेक के गर्यो भन्दा सामाजिक सञ्जाल जसरी बन्द गर्ने कामहरू भयो। त्यसपछि हामीले आफैले पनि प्रधानमन्त्री लगायत चाहिँ नेपाल सरकारको विभिन्न निकायमा यो काम गलत भयो। एउटा त जनताको सुझावलाई उहाँले पूर्ण रूपमा व्यवस्था गर्ने, अर्को कुरा झन् दमनकारी नीति लिने र जनतालाई चाहिँ तथानाम भन्ने, युवालाई तथानाम भन्ने होइन, हाम्रा जेनजी भाइ बहिनीहरूलाई चाहिँ यी बच्चाहरूले केही बुझ्दैनन् होइन, हामी चाहिँ दबाउँछौँ यस्ता आन्दोलन भन्ने जस्तो अभिव्यक्ति दिए पछाडि चाहिँ अब सुरुवात चाहिँ यसरी भयो। तर एउटा समस्या पनि के निस्क्यो भन्दाखेरि यसलाई एकदम हल्का रूपमा आङ्कलन गरियो कि यसमा अन्य सङ्घ संस्थाहरूले खेल्ने एउटा मौका मिल्यो। हुन त अब यसमा विभिन्न कोर्टबाट विश्लेषण पनि भइरहेको छ। हामी आफैले यो आन्दोलन गऱ्यौँ कि हामी आफूलाई हामीले हाम्रो अनुहार देखाएर अरू कसैले खेल्यो भन्ने कुरा पनि अब यो ठुलो चाहिँ अनुसन्धानकै कुरा भयो।
ओके।
हुन त हामी आफैलाई पनि के लाग्यो भन्दा पछिल्लो चरणमा यो नेताहरूको चाहिँ पुस्तान्तरण हुनुपर्छ। एउटै नेतृत्वहरूले तपाईँको 35-40 वर्षसम्म चाहिँ सत्ता कब्जा गरिरहने, पार्टी कब्जा गरिरहने र उहाँहरूको हरेक निकायमा चाहिँ वर्चस्व कायम भइरहे पछाडि यसलाई चाहिँ अन्त्य हुनुपर्छ र पुस्तान्तरण हुनुपर्छ भन्ने मागहरू हामीले राखिरह्यौँ। अब सुनवाई भएन। त्यसको एउटा धेरै ठुलो चाहिँ भ्याकुम भएको थियो कि क्रिएट भइसकेको थियो, किनभने त्यहाँ त एकदम जामै भइसकेको थियो। हजुरबा पुस्ताले चाहिँ नाति पुस्तालाई चाहिँ कब्जा गरेको अवस्था थियो हरेक ठाउँमा। अनि हामीले सम्झाउँदै गर्दाखेरि उहाँहरूले नसुनिसके पछाडि हामीसँग सडकमा आउनु बाहेक विकल्प केही पनि थिएन।
ओके।
किन सरकारलाई सुनाउँदाखेरि नसुन्ने, सदनमा भएका नेतृत्वहरूले तथानाम भन्ने होइन, अब युवाहरूलाई गन्दै नगर्ने, युवाहरूको सुझावै नसुन्ने, नेपाली जनताको व्यवस्था गर्ने त्यो काम भएपछि हामी सडकमा आउनुपर्छ भनेर चाहिँ आह्वान चाहिँ भयो।
ओके।
हामी सडकमा पनि आयौँ र त्यहाँ दमन गर्ने जुन काम भयो त्यो एकदम निन्दनीय नै छ। जसले दमन गर्यो भने त्यो एकदम ठुलो मानव अधिकारको हिसाबले अन्य हिसाबले यो मानवता विरोधी अपराध नै हो। यो एक हिसाबले भने नरसंहार नै हो के जुन काम जसले गर्यो ती चाहिँ युद्ध अपराधी नै हो भन्छु म चाहिँ।
ओ
उहाँहरूमाथि चाहिँ कारबाही हुनुपर्छ, राज्यले छानबिन गरोस् र उहाँहरूलाई कारबाही प्रक्रिया अगाडि बढाओस् र जो हाम्रा शहीद हुनुभयो उहाँहरू घाइतेहरूप्रति चाहिँ एकदम उहाँहरूको योगदानलाई चाहिँ त्यत्तिकै खेर फाल्न दिनु हुँदैन। उहाँहरूको जुन सपना थियो एउटा नेपाललाई चाहिँ करप्सन मुक्त नेपाल बनाउने होइन, उहाँहरूको जुन भ्रष्टाचारको जालोलाई चाहिँ सफा गर्ने जुन अभियान सपना थियो त्यो सपनालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने अब उहाँहरूको सपनालाई यो अहिलेको सरकारले पुरा गर्नुपर्छ, यसको दायित्व चाहिँ उहाँहरूले दिनुपर्छ भन्ने हो। र अहिले पनि खुल्लम खुल्ला रूपमा चाहिँ यत्रो परिवर्तन भयो नि, क्षति पनि भयो त्यहाँनिर। स्वाभाविक रूपमा ठुला ठुला देशका एजेन्सीहरूको घुसपेट योजनामा चाहिँ हामी त्यो आन्दोलनमा सहभागी भएका युवाहरू चाहिँ अब जानेर नजानेर प्रयोग भयौँ भन्नुपर्छ अहिले होइन।
ओके। ओके लेनिन सर, जस्तो तपाईँ पहिला बालसेना होइन, माओवादीको जनयुद्धको बेला, त्यो विषयमा पनि हामी थोरै कुराकानी गर्छौँ। तर अहिले धेरैजना कन्फ्युज हुनुहुन्छ, लेनिन विष्ट जेनजी त होइन, तर जेनजीको सल्लाहकार कसरी भयो, कसरी कनेक्ट हुनुभयो, यो छोटकरीमा जानकारी दिनु होला।
अब म आफै बालबालिकाहरूलाई कुनै पनि राजनीतिक हिंसामा प्रयोग गरिनु हुँदैन भनेर विगत 17-18 वर्षदेखि अभियान गरेर हिँडिरहेको अवस्था नै छ। म आफै पनि हिजो जनयुद्धको नाममा जसरी केही नेतृत्वहरूले चाहिँ बालबालिकाहरूलाई दुरुपयोग गरे, राज्यले पनि त्यहाँ तत्कालीन अवस्थामा 3000 भन्दा बढी बालबालिकाको हत्या गरेको अवस्था थियो भने माओवादी नेतृत्वले त दसौँ हजार बालबालिकालाई त्यो युद्धमा प्रयोग गरेको भनेर मैले आफैले बोलिरहेको अवस्था थियो। अब त्यहाँ पनि के देखियो भन्दाखेरि जेनजीकै आह्वानमा जुन ढङ्गले अगाडि बढाइएको थियो मुभमेन्ट र त्यसलाई शान्तिपूर्ण बनाउनुपर्छ भन्ने ढङ्गले हामी त्यहाँ सहभागी भयौँ। त्यहाँ चाहिँ कुनै पनि बालबालिकाको दुरुपयोग नहोस्, बालबालिकाहरूमाथि चाहिँ राज्यको दमन नहोस्, अन्य मान्छेले चाहिँ त्यो दुरुपयोग गर्न नपाओस् भन्ने ढङ्गले हामीले त्यहाँ आयोजना गर्ने साथीहरूमध्येका केही साथीहरूलाई पनि भन्यौँ र राज्यलाई पनि कमसेकम त्यो दमनको नीति चाहिँ बालबालिकामाथि हुनु हुँदैन भनेर चाहिँ हामीले कुरा गरेका थियौँ। हामी त्यहाँ सहभागी पनि भयौँ होइन। अनि तर फेरि त्यो डे वानकै प्रोटेस्टदेखि नै हामी त्यहाँ थियौँ।
त्यो डे वानको प्रोटेस्टदेखि नै हो तपाईँ?
अनि हामीले के एउटा इन्फर्मेसन पनि पाएको थियौँ भन्दा त्यहाँ जब स्कुलकै ड्रेसमा कलेजकै ड्रेसमा हाम्रा भाइ बहिनीहरूलाई बोलाए पछाडि त्यहाँ चाहिँ केही ठुलो हुँदैछ भन्ने कुराको चाहिँ हामीलाई अनुमान, पूर्व अनुमान पनि थियो। हामीले राज्यका संयन्त्र प्रधानमन्त्रीका सचिवालयमा चाहिँ तत्कालै युवाहरूको माग सम्बोधन गर्नुपर्छ, होइन भने यसमा केही ठुला घटनाहरू पनि हुन सक्छन् भनेर जानकारी गराएको पनि अवस्था थियो। तर उहाँहरूले त्यसलाई त्यति ठुलो सिरियस रूपमा लिनु भएन। त्यो चाहिँ दुर्भाग्य नै भन्छु म, होइन, नेपालको लागि दुर्भाग्य भयो त्यो। हामीले सचेत गराउँदा गराउँदै रोक्न खोज्दा खोज्दै पनि एउटा त्यो घटना हुन पुग्यो, जहाँ चाहिँ अन्य व्यक्तिहरूले चलखेल गर्ने अवस्था हुन पुग्यो। अब जेनजी आन्दोलनमा उमेरको हिसाबले हुन त हामी थोरै जेनजीभन्दा अलिकति उमेर बढी भयो, तर सामाजिक अभियानको हिसाबले चाहिँ हामी विगत 17-18 वर्षदेखि सडकमा निरन्तर हरेक हिसाबको चाहिँ आवाजहरू उठाउने, सरकारलाई सचेत गराउने, जनताहरूलाई जागरुक गराउने अभियानमा म मात्र होइन, अन्य धेरै सामाजिक अभियन्ताहरू हामी त्यहीँ थियौँ। हामी फेरि निरन्तर पनि अहिले पनि छौँ। किन भन्दा अहिलेको मुभमेन्टको हिसाबले ती युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी छौँ भने हामी पनि युवै हो।
ओके,
फेरि उमेरको हिसाबले मात्र जेनजी हुने कि नहुने भन्ने कुरा भएन, होइन।
बुझ्यो, त्यो बुझ्यो।
अहिले मान्छेले चाहिँ एउटा धारणा के बनाएका छन् भन्दा जेनजी भनेको चाहिँ 28 वर्षको मात्र हो भनेको। अब त्यो मुभमेन्टमा 28 वर्षको मात्र मान्छे लागेको थियो त, 70 वर्षको मान्छेले पनि त परिवर्तन खोजेको थियो नि।
होइन, सबैले सहयोग गरेको थियो। हो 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 हो।
अब त्यो 23 गतेको घटना पछाडि भोलिपल्ट हेर्ने भने त एक हिसाबको यो जनआन्दोलनै हो। म त जेनजीको आह्वानमा भएको जनआन्दोलन 2082 भन्छु कि भाग 3, यसलाई त्यसरी नामाकरण गर्दै राम्रो हुन्छ होला। त्यसमा सबै आमा बुबा दाजुभाइ हाम्रा दिदीबहिनीहरू सबै सहभागी हुनुभएको थियो। त्यसमा चाहिँ स्वाभाविक रूपमा हाम्रो पनि सहभागिता त्यहाँनिर थियो। अब हामीले
अहिले चाहिँ के छ माहौल? अहिले चाहिँ तपाईँहरू जो अहिले जति हामी मिडियामा देख्छौँ नि जेनजीहरू प्रेस कन्फरेन्समा देखिरहेको छौँ, उहाँहरूको स्टेटमेन्ट्सहरू देखिरहेको छौँ, उहाँहरूसँग नै कोअर्डिनेट गरिराख्नु भएको छ कि के छ फेरि?
अहिले त्यस्तो छ, अब आन्दोलनमा पनि विभिन्न स्थानमा विभिन्न जेनजीका नाममा विभिन्न समूहका नाममा सहभागी त्यो स्वतःस्फूर्त थियो। त्यो एउटा मान्छेले आह्वान गरेर आएको घटना होइन, यो कुनै सङ्गठनिक प्रक्रियामा पनि थिएन नि त। अहिले पनि त्यो पूर्ण रूपमा सङ्गठनिक प्रक्रिया छैन। अब त्यहाँ कसैले हामी हो भन्छ, कसैले के भन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर त्यसमा 70-80 भन्दा बढी ग्रुपहरू इन्भल्भ थियो क्या त्यहाँनिर। भनेको विभिन्न सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ, अब सामाजिक अभियानमा लागेका साथीहरू त्यहाँ सबै हुनुहुन्थ्यो। त्यो भएर यो सबैले अपनत्व लिनुपर्छ जस्तो लाग्छ यो सबै कुराको, होइन।
पोलिटिकल्ली तपाईँले गाइड गर्दै हुनुहुन्छ उहाँहरूलाई?
पोलिटिकल्ली अब चाहिँ दुर्घटना नहोस् भन्नको लागि उहाँहरूलाई हिजो पनि हामीले सल्लाह सुझाव दिएका थियौँ। अब पनि कमसेकम यो सरकारले हिजोका दोषीलाई कारवाही अगाडि बढाउन सकेन भने ती शहीद परिवार घाइतेहरू त्यो सडकमा आउनुपर्ने बाध्यता हुनसक्छ। उहाँहरूको डिमान्ड पुरा भएन भने उहाँहरू सडकमा आउनुपर्ने हुनसक्छ र उहाँहरू आउँदा हामी पनि आउनुपर्ने हुनसक्छ। अनि त्यो अवस्थामा के चाहिँ हुनसक्छ भन्दाखेरि हाम्रो काँधमा राखेर, त्यो शहीद परिवारको काँधमा राखेर, त्यो घाइतेको काँधमा राखेर केही अदृश्य शक्तिहरूले केही प्रहारहरू हुनसक्छ। त्यो प्रहारले चाहिँ झन् बढी क्षति हुनसक्छ भन्ने कुरामा हामी सचेत छौँ र त्यसलाई रोक्नको लागि नै यो सबै जेनजीहरूलाई एक बनाएर उहाँहरूको डिमान्ड चाहिँ राज्यले पुरा गराउनको लागि चाहिँ निरन्तर हामीले पहल गरिरहेका छौँ। सायद केही समयभित्र पनि यो राज्यले बुझ्छ होला, होइन। राज्यका निकायहरू मार्फत चाहिँ हामीले यो डिमान्डहरू पुरा गर्नुपर्छ भनेर हिजो भर्खर पनि तपाईँको राष्ट्रपति भवनमा केही जेनजीका साथीहरू प्रतिनिधिहरूसँग छलफल भएको छ। अब हामी चाँडै नै शहीद परिवार घाइतेहरूका मुद्दाहरू हल गर्ने र जेनजीले उठाएका यो करप्सनका विषयहरू अन्य विषयहरूलाई चाहिँ सम्बोधन गर्दै जाने भन्ने कुरा गर्नुभएको छ। यो एउटा सकारात्मक सन्देश चाहिँ आएको छ, होइन। अब आशा गरौँ हामी ठुलो क्षति हुनबाट नेपाललाई बचाउनुपर्छ। यो तपाईँ हामी सबैको दायित्व हो र यसलाई सबै पार्टीका सेकेन्ड थर्ड लेयरका नेताहरूले पनि यो सरकारलाई चाहिँ घचघचाउनुपर्छ। यो जेनजीको मुद्दा पुरा गराउनको लागि मागहरू पुरा, यो जेनजी मात्र होइन, यो समग्र नेपालको भविष्यसँग जोडिएको विषय छ।
ओके, जेनजी मोमेन्ट हो, तर अघि तपाईँले भने जस्तै सारा नेपालीले चेन्ज खोजि नै राखेको थियो।
हजुर,
ओके, अदृश्य शक्ति भन्नुभयो अघि तपाईँले, यो अदृश्य शक्ति त्यसमा चाहिँ कतिजनाले फेरि एजेन्सीको कुरा आउँछ, यहाँ विदेशी एम्बेसीहरूले यो देशलाई अगाडि बढाइराखेको छ, यो अन्तरिम सरकारलाई पनि अगाडि चलाइराखेको छ भन्ने कुराहरू छ, ठुलो प्रश्न चिन्ह छ। को को इन्भल्भ छ यसो लेनिन विष्टलाई केही थाहा होला?
अब यो अहिलेको गभर्मेन्टको फर्मेसन र उहाँहरूको जुन गतिविधि हेर्दाखेरि त्यो देखिन्छ कि होइन।
कुनै एजेन्सी, कुनै एनजिओ इन्भल्भ छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले डाइरेक्ट यो जसरी मन्त्रीमण्डलको नामाकरणहरू भयो, जो ढङ्गले आउनु भएको छ, अब यसमा अमेरिकन एम्बेसी अलिक बढी हाबी भएको, उहाँहरूको एजेन्सी बढी हाबी भएको जस्तो त देखिन्छ त्यहाँनिर। तर यो गभर्मेन्टले चिर्नुपर्छ, यो चाहिँ जनताको सरकार हो भनेपछि जनताको इच्छा अनुसारले उहाँहरूले डेलिभरी गर्नु पर्यो, काम रिजल्ट दिनु पर्यो। अब रिजल्ट चाहिँ तपाईँको कस्तो छ भन्दा एनजिओ र आइएनजिओलाई फाइदा हुने, कुनै एउटा एमबिसीलाई फाइदा हुने खालको चाहिँ कामहरू गरेको कारणले यो गभर्मेन्ट कसको भन्ने कुराको त प्रश्न उठि नै हाल्छ होइन। त्यो त अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूहरूले अब त्यो रिजल्टमा दिनुपर्छ, डेलिभरी गर्नुपऱ्यो, जनताको कामहरू गर्नुपऱ्यो, युवाको कामहरू गर्नुपऱ्यो, शहीद परिवार घाइतेको चाहिँ डिमान्डहरू फुलफिल गर्नुपऱ्यो होइन। उहाँहरूको सपनामाथि कुठाराघात हुन दिनु भएन होइन। जनताको लागि हो भने त जनताको काम गर्नु पऱ्यो नि। अब तपाईँ जनताको चाहिँ काम नगर्ने, हिजोको पार्टीभन्दा चाहिँ झन् बढी एउटा फटाको हातबाट अर्को फटाको हातमा पुऱ्याएको जस्तो जुन अनुभूति हुन खोज्दैछ, यसलाई चिर्ने जिम्मा त अहिलेको सरकारको, अहिलेको जेनजी अभियन्ताहरूको पनि हो। फेरि
विदेशी शक्तिको इन्भल्भमेन्ट साँच्ची नै छ कि यो भ्रम फैलाइएको अहिलेको अन्तरिम सरकारलाई ढाल्नको लागि?
अन्तरिम सरकारलाई ढाल्नको लागि भ्रम भन्दा पनि तपाईँको कुनै न कुनै एजेन्सीको हात नभइकन यत्रो ठुलो दुर्घटना हुन सक्दैन। जसरी सिंहदरबार र सर्वोच्च अदालत जलाइयो, यो नेपालीले गर्नै सक्दैनन् कि, यो जेनजी साथीहरूले गर्नै सक्दैनन्।
यो पुराना पार्टीका झोलेहरूले घुसपेट गरेको पनि भन्छ नि।
आफ्नो हुनसक्छ, अब पुराना पार्टीभित्र पनि त एजेन्सीका मान्छे त छन् नि, त्यहाँ रका मान्छे नि छन्, सिआइएका मान्छे पनि छन्। यो देश चाहिँ विखण्डन होस् भन्ने चाहिँ इच्छा शक्ति भएका, योजनामा लागेका मान्छेहरू पनि छन् होइन। अब त्यस्ता मान्छेहरूले चाहिँ ती पार्टीको नाममा गएर त्यहाँ बदनाम गरेको पनि हुनसक्छ, त्यो सम्बन्धित पार्टीले छानबिन गर्ने कुरा हुन्छ होइन। र अर्को कुरा के भन्दा एजेन्सीको डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ किन पनि अब देखिन्छ भन्दाखेरि अहिले गभर्मेन्टको फर्मेसन र उसले पनि देखिन्छ। अर्को कुरा एजेन्सीले काम गर्दाखेरि फेरि प्रुफ छोड्ने कुरा त भएन, फेरि हामीसँग प्रुफ छैन, हामीले अनुमान गर्ने कुराहरू छ होइन। अनुमान पनि कस्तो भन्दा फेरि रिजल्टमा देखिन्छ कि केही अहिले भएकै मन्त्रीहरू चाहिँ विभिन्न एनजिओ आइएनजिओमा लागेको रे।
यो बारबारा फाउन्डेसनको नाम आइरहेछ नि, के हो यो?
अब बारबारा फाउन्डेसनको नाम अब एक हिसाबले हामीले सन्दुक रुइतलाई चाहिँ एउटा राष्ट्रपिताको रूपमा चाहिँ फ्रेमिङ गरेका थियौँ कि उहाँहरू जतिको चाहिँ समाजसेवी मान्छे चाहिँ राष्ट्रको चाहिँ राष्ट्रपति हुनुपर्छ, उहाँहरूले नेतृत्व गर्नुपर्छ, उहाँ कलङ्करहित व्यक्ति हो नि त, उहाँहरूलाई कुनै दाग लागेको थिएन।
हो हो,
तर उहाँहरूको संस्थाले जसरी यो सरकारमा इन्भल्भमेन्ट देखायो, यो सरकारप्रति, यो मुभमेन्टप्रति, यो परिवर्तनप्रति उहाँहरूको जुन इन्भल्भमेन्टले चाहिँ शङ्का चाहिँ जगाएको छ। किन भन्दा स्वाभाविक रूपमा अब अहिलेको सञ्चार मन्त्री लगायत केही मन्त्रीहरू चाहिँ त्यो संस्थासँग जोडिएर लामो समयदेखि जोडिएर आउनुभएको, यहाँ चाहिँ उहाँहरूको गतिविधिहरू मान्छेले त रिजल्टमा हेर्ने हो नि, उहाँहरूको उद्देश्य राम्रै छ, उहाँहरूले जनताको सेवा गरिरहनु भएकै छ।
प्रश्न चिन्ह छ र बारबारा फाउन्डेसनमाथि?
तर रिजल्टमा के गर्यो भन्दाखेरि रिजल्टमा चाहिँ नेगेटिभ आयो। रिजल्ट नेगेटिभ आए पछाडि प्रश्न त उठ्छ होइन।
अहिलेको अन्तरिम सरकारमा बारबारा फाउन्डेसनको इन्भल्भमेन्ट देखिन्छ कि प्रश्न चिन्ह मात्र हो?
त्यही देखेरै होला सायद जनताले प्रश्न उठाउन थालेको होइन, विभिन्न विज्ञहरूले प्रश्न उठाउन थालेको, सायद त्यो कुरा उहाँहरूले चिर्नुपर्छ। यदि
डाक्टर सन्दुक रुइतलाई पनि त अफर आएको थियो होइन र? उहाँहरूको I think Sushila Karki त भेट्न नै जानुभएको थियो उहाँलाई।
त्यो हामीले भिडियोबाट पनि देख्यौँ, उहाँले चाहिँ मेरो अहिलेको इच्छा भनेको म जनताको सेवा गर्ने हो भन्नुभयो, एकदम राम्रो कुरा हो होइन। उहाँलाई हामीले मन्त्रीको रूपमा हेरेकै थिएनौँ कि उहाँलाई हामीले एउटा राष्ट्रपिताको रूपमा, एउटा राष्ट्रको चाहिँ अभिभावकको रूपमा, एउटा राष्ट्रपतिसम्मको पोजिसनमा चाहिँ नेपाली जनताले हेरेकै हो।
त्यो त राम्रो कुरा हो।
यसमा उहाँको चाहिँ विषयमा धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो नि लाग्दैन, तर चिर्नु चाहिँ पर्छ, भ्रमहरू छन् नि त।
हो
उहाँले त्यो पोजिसनमा जनताले हेरिरहँदाखेरि उहाँको संस्था चाहिँ जसरी इन्भल्भ भयो यो अहिलेको अन्तरिम सरकारमा र यो मुभमेन्टमा जसरी भएको छ, यो प्रश्न उठेको छ, उहाँले चिर्नुपर्छ जस्तो लाग्छ।
लेनिन विष्टलाई के लाग्छ, बारबारा फाउन्डेसनको इन्भल्भमेन्ट छ कि छैन पर्सेन्टेजमा हेर्ने हो भने तपाईँको एनालाइसिस, किनभने इन्डिभिजुअल एनालाइसिसमा जाउँ होइन, यो अरूले के भने त्यसमा नजाउँ, प्रश्न चिन्ह त आइ नै रहन्छ, यसको जवाफ दिनु पनि पर्छ सम्बन्धित निकायले। तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ पर्सनल्ली भन्ने हो भने मेरो व्यक्तिगत रूपमा सोध्ने हो भने यसमा इन्भल्भमेन्ट देखिन्छ कि, किन भन्दा तपाईँको मन्त्रीमण्डलमा जसरी उहाँहरू हाबी हुनु, जसरी हामी नेपाली संस्थासँग चाहिँ बारबारा फाउन्डेसनको कोलाबोरेसन हुनु र वार्तामा चाहिँ जसरी उहाँहरूको चाहिँ उपस्थिति हुनु, यसले चाहिँ शङ्का चाहिँ उब्जाएको छ।
हामी नेपालसँग त कोल्याब छ भनेर त उहाँले अस्ति प्रेस कन्फरेन्समा प्रश्न बनाउनु भयो, हामी छैनौँ, उहाँहरूसँग इन्डल्ज छैनौँ भनेर।
ठिक छ, त्यो अहिले पछि वेबसाइटबाट हटाउनु भएको होला होइन। पर्सनली रूपमा चाहिँ हामी नेपाली संस्थाले राम्रै काम गरेको छ होइन। विभिन्न भूकम्प गएको बेलामा, बाढी पीडित भएको बाढीको समयमा, अन्य समयमा पनि जब जब नेपाललाई सङ्कट परेको अवस्था छ उहाँहरूले भोलिन्टरी रूपमा कामहरू गरिरहनु भएको छ।
हो हो
स्वाभाविक रूपमा हामी पनि त्यसमा साँची छौँ भनौँ न। हामी पनि सोसियल एक्टिभिजममा त हामी छौँ होइन। हामी युथ फर नेसनको रूपमा, अन्य रूपमा युवाहरूलाई जोड्दै लाने कुरामा चाहिँ उहाँहरूको साथीहरू पनि हामीसँग जोडिनु भएकै छ होइन।
हो हो
तर जसरी उहाँहरूको कोलाबोरेसन देखिन्छ होइन, उहाँहरूको चाहिँ फन्डिङहरू चाहिँ युज भएको देखिन्छ, अनि त्यसले चाहिँ फेरि प्रश्न उठेको छ।
ओके,
प्रश्नलाई फेरि केले पुष्टि गर्छ भन्दाखेरि जब सुदनजी आफैले पनि के भन्नुभएको छ नि, हामी त्यो मोमेन्टमा चाहिँ हामी स्वयंसेवकको रूपमा चाहिँ गएका थियौँ भन्नुभएको छ र पछिल्लो चरणमा उहाँ एउटाले च्यालेन्जलाई स्वीकारेर नेतृत्वदायी भूमिकामा जसरी देखिनु भएको छ त्यसले पनि शङ्का चाहिँ बारबारा फाउन्डेसनमाथि उठेको छ।
प्रश्न चिन्ह। तर डाक्टर सन्दीप रुइतले त प्रेस कन्फरेन्समा भन्नुभयो हाम्रो कुनै इन्भल्भमेन्ट छैन, हामी नेपालसँग सुदन गुरुङसँग भन्नुभयो होइन। तर ठिक छ, त्यो भविष्यले देखाउला होइन। यदि प्रश्न आइरह्यो भने जवाफ त उहाँहरूले दिनु नै पर्ने हुन्छ फेरि होइन, किनभने होइन अब प्रश्न हल्ला मात्र हो भनेर बस्न पनि, चुप लागेर बस्न पनि सही त हो जस्तो लाग्दैन।
हजुर,
तर ठिक छ, आज यो विषयलाई चाहिँ हामी यहीँ नै रोकौँ। तर यदि गलत वेमा फन्डिङ भइरहेछ या गलत वेमा चाहिँ यो अन्तरिम सरकारलाई युज भइरहेछ भने चाहिँ उहाँहरूले यसको परिणाम, यसको सजाय चाहिँ भोग्नुपर्छ।
स्वाभाविक रूपमा किन भन्दा यो नेपालको एउटा पुरा इतिहासै एउटा ध्वस्त पार्ने काम भएको छ होइन। यसमा त माफी हुने कुरै भएन, हेर्नु जोसुकै होस् होइन, स्वयं म भए पनि म माथि नै कारवाही हुनुपर्छ।
हो
यदि त्यहाँ म इन्भल्भ जानेर नजानेर कुनै रूपमा पनि इन्भल्भ म छु भने त्यो घटनामा मलाई थाहा थिएन भनेर म उम्किन पाउँदिनँ, म माथि पनि कारवाही हुनुपर्छ। किन भन्दा यो सिङ्गो नेपालको चाहिँ इतिहासमाथि, अस्तित्वमाथि प्रहार भएको छ होइन। यो त एउटा जो भए पनि त्यो देशद्रोही नै हो भन्न चाहन्छु होइन।
ठिक छ, देश बनाउने क्रममा अरू एम्बेसी, अरू एजेन्सी इन्भल्भ, अरू एनजिओ इन्भल्भ हुनै पर्दैन जस्तो लाग्छ मलाई।
त्यो देशद्रोही नै हो सिधै होइन।
त्यो वाहियात कुरा हो, त्यो देशद्रोही नै हो, देशद्रोही नै हो।
जतिसुकै राम्रो काम गरोस् न, त्यो देशद्रोही नै हो। यसलाई अरू व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन आयोग पछि पनि बन्ला, अहिले बनेको आयोगले पनि केही रिपोर्टहरू देला होइन। अहिले देखेका पात्रहरू जतिसुकै राम्रो हो तर यो देशमाथि घात भएको छ, त्यो माथि उहाँहरूले आफ्नो क्लियरिफाई त दिनु मौका त पाउनुपर्छ होइन।
डेफिनेटली
जस्तै अहिले भनेको जस्तो नहोस् भन्ने हाम्रो कामना छ होइन।
हो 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 हो,
किन उहाँहरूलाई हामीले त्यो लेभलमा चाहिँ हेरेका छौँ। उहाँहरू एउटा राष्ट्रपिता हुनुपर्ने मान्छे, राष्ट्र प्रमुख हुनुपर्ने एउटा मान्छेहरूलाई चाहिँ हामीले अहिले नै आरोप लाउन त मिल्दैन, तर यदि रहेछ भने छोड्न पनि हुँदैन।
राइट राइट। होइन, प्रश्न आएछ, हामीले यही विषयमा थोरै कुराकानी गऱ्यौँ, तर मैले भनिहालेँ यो कुरा राइट या रङ त्यो भविष्यले देखाउला। उहाँहरूले आफ्नो स्पष्टीकरण दिइ नै राख्नु भएको छ। भविष्यमा फेरि प्रश्न आयो भने उहाँहरूले दिनपर्छ यसको जवाफ। त्यो त एभ्री टाइम त्यो प्रोसेस चलि नै रहन्छ। ओके लेनिन सर, जेनजीको माग करप्सन पनि हो, करप्सन हट्नै पर्छ।
हजुर हजुर,
र अर्को भनेको प्रत्यक्ष कार्यकारी निर्वाचन संविधानको अनुसार हुँदैन भनेर सुशीला कार्कीले भनिसक्नु भएको छ। के छ अब भएन भने त ठुलो शक्ति प्रदर्शन हुन्छ भनेर धेरै जेनजीका साथीहरूले भनिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ।
यसमा दुई चारवटा हामीले अब्जर्भेसन पनि गरिरहेको छौँ र अर्को कुरा अब्जेक्सन पनि छ हाम्रो होइन। त्यहाँ हेरिरहेको पनि छौँ हामीले, फेरि त्यसमा हामी सचेत पनि छौँ। किन भन्दा प्रत्यक्ष कार्यकारीको जुन हामी आफैले पनि कुरा उठाएको छौँ र त्यसमा हाम्रा दुई चारवटा क्लजहरू पनि छ। यदि यत्रो संसद हुँदा, यत्रो पोलिटिकल पार्टी हुँदा, गभर्मेन्ट हुँदा, राष्ट्रपति हुँदा त कति कुरा हामीले रोक्न सकेनौँ होइन। हामीले देख्यौँ नि केपी ओली लगायत केही व्यक्तिहरूले एमसिसी पास गर्दा अन्य कुरा गर्दाखेरि त यत्रो हुँदा हुँदा सदनले हुँदैन, सडकले हुँदैन, जनताले हुँदैन भन्दा भन्दै त पास गरेको अवस्था छ। यदि उहाँहरू जस्तै पात्र भोलि प्रत्यक्ष कार्यकारी भएर चाहिँ फुल अधिकारसहित जाँदाखेरि देशको अस्तित्व के हो नि भन्नेमा चाहिँ हामी सचेत छौँ। तर फेरि यही व्यवस्थाले पनि फेरि पार लाग्ने त देखिएन, किन भन्दा केही सीमित मान्छेहरू बसेर चाहिँ त्यो संसदीय व्यवस्थालाई नै पङ्गु बनाइरहेको अवस्था थियो नि त।
देखिएन।
केही तिनवटा चारवटा नेताहरू बस्ने र त्यहाँ ताली ठोक्ने बाहेक अरू काम त भएन, कसलाई बनाउने, उहाँहरू नै घुमिफिरी चाहिँ त्यो सत्तामा पुगिरहने, घुमिफिरी चाहिँ उहाँहरूकै सर्कलमा मात्र त्यो गभर्मेन्ट फर्मेसन भइरहने, चुनावमा जाँदा पनि उहाँहरू नै पुनः आगुवाई गरिरहने, नयाँ मान्छेको विचार होइन भावनाप्रति चाहिँ उहाँहरूले घात गरिरहने जुन अवस्था देखियो नि, यो व्यवस्थाले पनि ठिक ठाउँमा नेपाललाई पुर्याउन सक्दैन।
हो हो,
र अहिले भनेको जस्तो चाहिँ प्रत्यक्ष कार्यकारी अब कसैले प्रधानमन्त्री भनेका छन्, कसैले राष्ट्रपति भनेका छन्। हुन त संसारभरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कन्सेप्टै छैन। जहाँसम्म मेरो रिसर्चमा चाहिँ अहिलेसम्म मैले कुनै पनि देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देखेको छैन।
राष्ट्रपति नै छ प्राय।
यहाँ कुरा चाहिँ उठिरहेको छ, कसरी उठ्यो भन्ने कुरामा पनि हामी सचेत छौँ। जस्तै अस्ति आन्दोलनमा चाहिँ हतार हतार चाहिँ सदन विघटन मात्र भन्ने कुरा आयो, तर त्यसपछि वाट भन्ने चाहिँ आएन, नेक्स्ट के त थाहा नै छैन कि होइन। अहिले जसरी सदन नहुँदाखेरि त्यसलाई सम्बोधन कसले गर्ने, त्यसलाई संशोधन कसले गर्ने, त्यो राष्ट्रपतिको अधिकार कति हुने हो त्यो पनि यसमा क्लियरिफाई छैन। अर्को कुरा राष्ट्रपतिले अहिले 2072 को संविधान त जीवितै छ, त्यो संविधानलाई चाहिँ एकैचोटि टेकेर संशोधन गर्न सक्ने क्षमता कति हुन्छ त्यो पनि क्लियरिफाई छैन। क्वेसन राख्नु, माग राख्नु आफ्नो ठाउँमा छ होइन, तर हामी डेमोक्रेसीमा पनि विश्वास गर्ने, बहुदलवादमा पनि विश्वास गर्ने भएर कमसेकम यो डेमोक्रेसीको चाहिँ विकल्प हुन सक्दैन।
डेफिनेटली हुन सक्दैन।
अब त्यो डेमोक्रेसीको लागि दलको विकल्प पनि हुन सक्दैन होइन। दलहरूसँग छलफल गर्नुपर्छ, उहाँहरूको सेकेन्ड थर्ड लेयरको नेतृत्वहरूसँग छलफल चाहिँ हुनैपर्छ होइन। अहिले भएका जेएनजीहरू पनि सम्मिलित भएर यो पुरानो पुस्तासँग त छलफल गर्नुको औचित्य छैन, उहाँहरूलाई त राख्नै हुँदैन भन्छु म चाहिँ होइन। कमसेकम उहाँहरूको नयाँ पुस्ताको लिडरहरूसँग चाहिँ एउटा गोलमेज सम्मेलन गरेर हामी के के विषयमा चाहिँ अगाडि बढ्ने, के के विषयमा संशोधन गर्ने, के के विषय हटाएर चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ छलफल गऱ्यौँ भने चाहिँ हामीले निचोड निकाल्न सक्छौँ होला। अहिले भनेको जस्तो चाहिँ फेरि एउटा समूहले चाहिँ जबरजस्त रूपमा चाहिँ परिवर्तन खोज्ने, अर्को समूह चाहिँ ब्याक हट्दै भने पनि परिवर्तन संस्थागत हुन सक्दैन, यसले दीर्घकालसम्म अगाडि बढाउन सक्दैन। यसमा चाहिँ मलाई के लाग्छ भन्दा हिजोको पुरानो शक्ति र अहिलेको नयाँ युथहरूलाई चाहिँ बसेर छलफल गर्नुपर्छ। यसलाई नयाँ निचोड चाहिँ एउटा कमसेकम
पुरानो शक्ति इन अ सेन्स पुरानो पार्टी त होइन,
पुरानो पार्टी पनि पुरानो शक्ति पनि अब दुइटै हुनसक्छ। किन भन्दा उहाँहरूलाई
तर पुरानो पार्टीसँग त हामी मिल्दै मिल्दैन भनेर जेनजीले आह्वान गरिसक्यो नि।
होइन, उहाँहरू पनि नेपाली हो नि त, फेरि उहाँहरू पनि नेपालको। अब हामी कि डेमोक्रेसीमा विश्वासै गर्दैनौँ, हामी पुरै अब त्यो शासन भुलाएर भन्नु पर्यो होइन।
होइन, हामी अहिले त फोकस भनेको प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भन्ने कुरा हो नि त।
यस्तो छ, प्रत्यक्ष कार्यकारी हुनलाई पनि त संविधान संशोधन हुनै पर्यो होइन। संविधान संशोधन नभइकन
तर अन्तरिम संविधान जारी गरेर त हामीले यो प्रक्रिया अगाडि बढाउन सक्छ भन्ने कुरा आइसकेको छ, विज्ञहरूले भनिसक्नु भएको छ।
होइन हामी कतिचोटि संविधान बनाउने कि कति पैसा खर्च गर्ने होइन।
होइन, केही कुराहरूलाई संशोधन गरेर अहिलेको लागि त प्रत्यक्ष कार्यकारी निर्वाचन गर्न सक्छौँ।
अनि केही होइन केही कुरालाई सम्बोधन गर्नको लागि चाहिँ अन्तरिम संविधान ल्याउनु भनेको झन् ठुलो घात हो देशको लागि है। एउटा त जनताको ट्याक्सबाट चाहिँ जहिले पनि खेलवाड गरिरहन मिल्छ जस्तो मलाई लाग्दैन होइन।
तपाईँ के को पक्षमा आज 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 तपाईँले भन्नुपर्दा प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भनेर जेनजीको माग छ, तपाईँ जेनजीको कोअर्डिनेटर,
म चाहिँ के भन्दा म चाहिँ यस्तो, म केही कजहरू छ होइन, हामीले केही कजहरू राखेर प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्नेमा चाहिँ छ, तर त्यसमा चाहिँ हामी अझै विज्ञहरूसँग छलफल पनि गर्दैछौँ होइन। यहाँका संविधान विज्ञहरू, नागरिक समाजहरूसँग चाहिँ बसेर चाहिँ छलफल गरेर यसलाई टुङ्गाउनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, तर त्यसलाई कन्ट्रोल कसरी गर्ने, चेक एन्ड ब्यालेन्स पनि हुनुपर्छ।
चेक एन्ड ब्यालेन्स राख्नु पर्यो।
अहिले फुल रूपमा चाहिँ उहाँहरूलाई अधिकार दिएर चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा गर्दाखेरि विगत अब भविष्यमा 5-10 वर्षमा देशै रहन्छ कि रहँदैन भन्ने फेरि हामी त्यहाँ पनि सचेत हुनुपर्छ जस्तो लाग्छ।
ठिक छ, हो ठिक छ, त्यो प्रश्न चिन्ह त हुनैपर्छ हो। तर यही सिस्टममा हामी गयौँ भने त फेरि मजा आएन नि त।
हो, यो सिस्टम हुनु हुँदैन भनेर त म भनिरहेको छु नि। यो संसदीय व्यवस्थाले जसरी हामीलाई चाहिँ नेपाली युवाहरूको सोचमाथि, भावनामाथि, एउटा विकासमाथि जसरी प्रतिबन्ध लगाएको छ होइन, त्यो चाहिँ मैले अहिले भने त्यो पार्टीमा नै पुस्तान्तरण हुनुपर्छ, हुनैपर्छ।
हुने चान्सेस कतिको छ? प्रत्यक्ष कार्यकारी निर्वाचन हुने चान्सेस कतिको छ?
यदि
भएन भने त यहाँ ठुलो आन्दोलन हुन्छ भनेर जेनजीले भनिसक्यो।
होइन स्वाभाविक रूपमा यदि यो कुरा उहाँहरू हुनु भएन भने भोलि उहाँहरू पनि रहनुहुन्छ हुँदैन, हामी पनि रहन्छौँ कि रहँदैनौँ होइन, देशै रहन्छ कि रहँदैन भन्ने कुरासम्म पुगिसक्यो नि त। त्यसमा त यदि उहाँहरू नेपाली हो भने, नेपालको माया लाग्छ भने, नेपालको विकासमा उहाँहरूको चाहिँ दृढ इच्छा शक्ति छ भने त सहमतिमा आउनुपर्छ, छलफल गर्नुपर्छ, नेपाललाई निकास मिलेर दिनुपर्छ भन्ने नै हो।
होइन, प्रत्यक्ष कार्यकारी निर्वाचन भयो भने त पुराना पार्टीका लिडर्सहरूले पनि त उठ्न पाए नि, लड्न पाए नि, के छ र?
लड्न त सबै लड्नु पर्यो ल, किन भन्दा कसैलाई पनि निस्तेज गरेर जाँदाखेरिको परिणाम हो नि त यो त, कुनै पनि शक्तिलाई निस्तेज गरेर जान खोज्दाखेरिको परिणाम हो होइन।
पाइहाल्यो नि, किन डराउने भने कि? हो,
त्यही भएर हामी चाहिँ निषेध गरेर निस्तेज पारेर जानुपर्छ भन्ने पक्षमा हुनु हुँदैन होइन।
ओके,
मलाई जहाँसम्म लाग्छ हाम्रा जेनजी साथीहरू पनि हुनुहुन्न यसमा, उहाँहरू पनि कमसेकम यो पुरानो पुस्तादेखि चाहिँ वाक्कदिक्कै भएको हो होइन, उहाँहरू फ्रस्ट्रेटै हुनुभएको हो।
हुनुहुन्न।
किन भन्दा जहिले पनि एउटै अनुहार 35-40 वर्षसम्म अझै त केही शक्तिहरू, केही पुराना नेताहरू होइन हामी नै हो जेएनजीको एजेन्डा उठाउने भन्दै लागिरहनु भएको छ। उहाँहरूले यति झुट भ्रम फैलाउन खोजिरहनु भएको छ कि उहाँहरूलाई त्यही पार्टीको युवा नेताहरूले कारवाही गरेर चाहिँ अब हस्तक्षेप गर्ने बेला भयो जस्तो लाग्छ। विभिन्न पार्टीमा चाहिँ युवा नेताहरूले हस्तक्षेप गर्नुपर्छ होइन। अब सडकमा पनि युवा छ, पार्टीमा पनि युवा हुनुपर्छ, विचारमा पनि युवा हुनुपर्छ र त्यो योजना कार्यक्रममा नि युवा हुनुपर्छ भन्ने लाग्छ।
अब तपाईँलाई थाहा छ, धेरै पुराना पार्टीका भनौँ न सदस्यहरूले या के भनौँ, अब मैले अब झोले भन्ने शब्द प्रयोग गरेँ भने मन दुख्ला होइन, एमालेलाई त नदुख्ला, एमाले त हामी झोले नै हौँ भनेका छौँ होइन, छ उहाँहरूले होइन। सो जतिजना कार्यकर्ताहरू हुन्छ उहाँहरू एकदम खुलेर भनिराख्नु भएको छ कि यदि जेनजीहरूले यसरी नै हामीलाई दबाइराख्यो भने हामी चुप लागेर बस्दैनौँ, हामी मुठभेडको लागि तयार छौँ। यही त ताल हो भने त नेपालको दुर्गति देख्दैछु म चाहिँ। लेनिन सरको अनुमानमा के छ?
मलाई के लाग्छ भने विभिन्न पार्टीमा एनजिओ आइएनजिओ विदेशी प्रभाव छ, मैले अघि पनि भनेँ नि, त्यस्ता मान्छेहरूले उकासिरहेका छन् कि केही जेनजीको नामबाट नै उकासिरहेका छन् होइन, केही पार्टीका नामबाट नै उकासिरहेका, जसरी हुन्छ फेरि मुठभेड गराउने भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ होइन। छलफल गरेर मिलेर जानुपर्छ, पुरानो नेतृत्वहरूले जुन गल्ती गरे त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किन भन्दा
पुराना पार्टीहरूमा भनौँ न जतिजना अग्रज नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बरु सन्यास लिएर नयाँ युवाहरू जो करप्टेड छैनन् उहाँहरूलाई दियो भने ठिकै छ, एटलिस्ट।
एकदम अहिले मलाई एउटा खुसी पनि लागेको छ, कमसेकम नेपाली काङ्ग्रेसले चाहिँ, नेपाली काङ्ग्रेसको सभापतिले चाहिँ अहिले छोडेर अरूलाई कार्यवाहक बनाएर जानुभएको छ।
हो, सुरुवात भयो।
कमसेकम एउटा सुरुवात त भयो होइन, एउटा पार्टीबाट भयो, सायद त्यो सद्बुद्धि अन्य पार्टीमा पनि आउँछ होला चाँडै।
हो
यो तिहारको मुखमा छौँ हामी, तिहार सकिँदा सकिँदै एउटा सद्बुद्धि आउँछ जस्तो लाग्छ मलाई। र अहिले जुन एउटा चाकरी गर्ने परम्परा भएको छ, नेतालाई खुसी बनाउँदाखेरि हुन्छ भने त्यो चाहिँ भ्रम हो, अब त्यो हुँदैन। अब पुराना नेतृत्वहरूलाई गाउँमा पनि स्वागत छैन होइन, नेपाली जनताको मनमा पनि स्वागत छैन कि उहाँहरूलाई। किन भन्दा उहाँहरूको कारणले चाहिँ हाम्रा दाजुभाइहरू होइन, हामी आफै पनि यो देश छोडेर जानुपर्ने स्थिति बनाइसकेको अवस्था छ होइन, आफ्नो देशमा आफन्तसँग बस्न नसक्ने अवस्था बनाइसकेको छ।
हो हो।
उहाँहरूले अझै पनि केही व्यक्तिहरूले चाहिँ हामी मुठभेडको लागि तयारी छौँ भन्न खोज्नु भएको चाहिँ अझै पनि देशमा शान्ति नहोस् होइन, स्थिरता नहोस् भन्ने जुन कामना गरिरहनु भएको छ त्यो चाहिँ हुन दिनु हुँदैन, हामीले रोक्नुपर्छ। त्यसमा राज्यका संयन्त्रहरूले ध्यान दिनुपर्छ, अहिले भएको राज्यले पनि ध्यान दिनुपर्छ। अहिले जेनजीको जुन सरकार छ, जेनजीको नामबाट जुन परिवर्तनको एउटा सरकार बनेको छ त्यसले बढी ध्यान दिनुपर्छ। किन भन्दा राज्यमा भएका निकायले चाहिँ यो सबै जनता हो नि त, उहाँ त्यो पार्टीको पनि फेरि यही राज्यको जनता हो होइन, जेनजी पनि त्यही जनता हो, मुठभेड हुन दिनु हुँदैन।
क्षति हुन दिनु हुँदैन, रोक्नुपर्छ। हामी रोक्नेतिर कोसिस गरौँ। अब रोक्न सकिएन भने त्यसको विकल्प फेरि त्यो छँदैछ, त्यो अहिले भनिरहनु नपर्ला। अब उहाँहरूले जसरी तिहार छठ पछाडि सबै पक्षले मुठभेडको तयारी गरिरहनु भएको छ, हामीले चाहिँ रोकेर चाहिँ जेनजीको मुद्दाहरू पुरा गर्ने र पुरानो पुस्तालाई चाहिँ हामीले विश्राम दिनुपर्छ जस्तो लाग्छ सबै पार्टीमा। र अब आउने निर्वाचनमा गोलमेज सम्मेलन मार्फत चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढेर चाहिँ सहकार्य गर्नुपर्छ। किन भन्दा कसैलाई निषेध गरेर चाहिँ देश बन्दैन।
निषेध त गर्नुपर्छ भनेका छैनौँ हामीले, तर अब यदि इलेक्सन प्रोसेस अगाडि अझै तीव्र गतिले बढ्यो भने कङ्ग्रेस, एमाले, माओवादीका पार्टीका कार्यकर्ताले कुन मुखले भोट माग्ने हो त्यो चाहिँ प्रश्न चिन्ह नै छ तपाईँले भने जस्तै होइन।
हजुर,
अब यदि जेनजीको अब विशेष माग अहिले प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ भन्ने छ नि त, यो भएन भने चाहिँ के हुन्छ ल छोटकरीमा भनिदिनुहोस् त।
मैले अघि भने नि यो चाहिँ हामीले कजसहितको चाहिँ हामीले भनेका छौँ होइन। अब अझै पनि छलफल गर्दैछौँ,
यदि भएन भने चाहिँ के हुन्छ?
गर्नुपर्छ भन्छु म।
हुँदै हुँदैन भने चाहिँ के हुन्छ?
भएन भन्नेतिर अहिले नसोचौँ भन्छु। अब त्यो हामी किन भन्दा धेरै धेरै नेपालीहरूलाई त्रासमा राख्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
एउटा एक्जाम्पल, किनभने धेरैजनालाई कन्फ्युज भइसक्यो कि, किन समय छोटो छ नि त, समय छोटो छ,
अहिले के छ भन्दाखेरि हामीले त्यो रूपमा व्याख्या गरिदियौँ भने यहाँ द्वन्द्व हुनसक्छ होइन। द्वन्द्वतिर देशलाई लानु हुँदैन भन्छु कि गराउनुपर्छ। मैले अघि भने नि सेकेन्ड होइन, त्यो पार्टीमा पनि विभिन्न पार्टीहरूमा पनि फेरि के छ भन्दाखेरि जनताको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ, संशोधन गरेर भए नि सम्बोधन गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्।
तर तपाईँले यहाँ आवाज उठाउनु भएन भने त भोलि मेसेज कसरी जान्छ त भन्ने कुरा।
हिजोदेखि पनि उठेका थिए। केही शक्तिहरूले दबाएको हुनसक्छ, तर ती शक्तिहरूलाई उहाँहरूले पनि अब पराजित गरेर उहाँहरूलाई हटाएर भए पनि उहाँहरूले पनि सम्बोधन गर, किन भन्दा यो देश उहाँहरूको पनि हो, हाम्रो पनि हो होइन। त्यो भएर त्यतातिर देशको विकासको लागि, देशको हितको लागि जे हुन्छ त्यो गर्नुपर्छ। त्योभन्दा पछाडि फर्किने छुट हामीलाई छैन, अगाडि बढ्नुपर्छ। अगाडि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख सहितको एजेन्डामा हामी अगाडि बढेर चाहिँ देश विकास हुन्छ भने उहाँहरू पनि पछाडि हट्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू यसकै पक्षमा हुनुहुन्छ, तर केही कजसहित मैले अघि भने नि चेक एन्ड ब्यालेन्ससहित चाहिँ हामीले त्यो कुरा स्वीकार्नुपर्छ। उहाँहरूले स्वीकार्नुहुन्छ। अब स्वीकार्नु भएन भनेको स्थितिमा त त्यो क्षति उहाँहरूलाई मात्र होइन कि देशलाई पनि हुने अवस्था छ।
ओके,
हामीले रोक्नुपर्छ, देश बचाउनुपर्छ।
एउटा लास्ट अप्सन यो हुनसक्छ कि सक्दैन, यो मेरो आफ्नै एनालाइसिस हो, मेरो आफ्नै सोच हो होइन, तपाईँले यसलाई करेक्ट गरिदिनु होला, म गलत पनि हुन सक्छु। जस्तो प्रत्यक्ष कार्यकारी निर्वाचन त खास त पार्लियामेन्टमा मत बहुमत आएपछि हुने हो नि त खास होइन, तर अब पार्लियामेन्ट त डिजल्भ भइसक्यो होइन, विघटन भइसक्यो, तर अब सबै पार्टी मिल्ने, ल सबै मिल्ने, अब पार्लियामेन्ट रिफर्म गरौँ र प्रत्यक्ष कार्यकारीलाई संशोधन गरौँ र प्रत्यक्ष कार्यकारी निर्वाचनलाई अगाडि बढाउँ भनेर रिफर्म गर्न मिल्छ कि मिल्दैन पार्लियामेन्ट, यदि एउटा राइट सोच, पोजिटिभ सोच भयो भने?
हजुर, होइन त्यो हाम्रो प्र्याक्टिस छ। हाम्रो 2046-47 को मुभमेन्ट पछाडि पनि त्यो एउटा प्र्याक्टिस भएकै छ होइन। 62-63मा पनि त्यो प्र्याक्टिस भएकै छ होइन। अहिले पनि गर्न सकिन्छ। केही समयको लागि चाहिँ पार्लियामेन्टलाई चाहिँ बिउताएर केही कुराहरू सम्बोधन गरेर होइन, केही संशोधनहरू गरेर चाहिँ अगाडि बढाउन सकिन्छ।
सकिन्छ है।
त्यो संविधानले दिएको छ, त्यो राइट चाहिँ दिएको छ होइन। तर अहिले मैले भने पुरानै अनुहारलाई लिएर आएर चाहिँ गर्दाखेरि झन् विध्वंसतिर देश जाने भएको कारणले हो
होइन, पहिला नै डिसाइड गर्ने, ल यो चाहिँ डिल गर्ने, हामी प्रत्यक्ष कार्यकारी निर्वाचनलाई अगाडि बढाउने, संशोधन गर्ने, तर पार्लियामेन्ट रिफर्म गरौँ भयो भने चाहिँ हुन चान्सेस छ।
सकिन्छ। त्यो पहिला पनि प्र्याक्टिस भएको कारणले यो नयाँ घटना पनि होइन, फेरि नेपालमा मात्र होइन अन्य देशमा पनि यो खालको प्र्याक्टिसहरू भएको कारणले पहिला त हामी अलिकति छलफल संविधानविदहरूसँग पनि गर्नुपर्ने छ। किन भन्दा के के कुरामा चाहिँ रिफर्म गर्नुपर्ने हो, के के कुरामा संशोधन गर्नुपर्ने हो भन्ने कुराहरूले चाहिँ सायद अब 2-4 दिनमा जेनजीका साथीहरूले, यहाँको नागरिक समाजहरूले, यहाँको संविधानविदहरू लगायत चाहिँ सबैसँग बसेर चाहिँ छलफल गरेर अब सायद न्यू जेनेरेसनका युथहरूसँग, युथ लिडरहरूसँग, सेकेन्ड थर्ड लेयरका चाहिँ पोलिटिसियनहरूसँग चाहिँ यो अहिले डिजर्भ भएका पोलिटिकल पार्टीका युथहरूसँग चाहिँ बसेर चाहिँ के के कुरामा हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराको चाहिँ छलफल आवश्यकता छ।
हो,
सायद यो अगाडि बढ्छ जस्तो लाग्छ।
यो एउटा चान्सेस, यो एउटा लास्ट अप्सन भनौँ न, हुनसक्छ
एकदम छ, लास्टै होइन, योभन्दा धेरै अप्सनहरू छ, तर कुरा अगाडि बढाउनको लागि योभन्दा उत्तम विकल्प अर्को हुन सक्दैन।
होइन, एउटा एक्जाम्पल। ओके, त्यही त मैले यो सोचि नै रहेको थिएँ, यदि सबै दल मानिदिए अनि ठिक छ, एउटा राम्रै प्रोसेसमा शान्तिपूर्णै जाने हो भने अब अन्तरिम सरकारलाई इलेक्सन नै गराउनु पर्ने छ भने यो प्रोसेसमा सबैले पोजिटिभ सोचिदियो भने त पोसिबल छ नि त।
एकदम पोसिबल छ। जस्तै अहिले मैले भने अब हामीले अहिले जेनजीको हाम्रो सरकार छ होइन, हामीले उहाँहरूलाई निषेध गरेर जान्छौँ भनेर सोच्यौँ भने चाहिँ त्यो देशको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो होइन। किन भन्दा जसरी काङ्ग्रेस लगायत केही दलले चाहिँ माओवादीको जुन 40 बुँदेलाई सम्बोधन नगर्दाखेरि कुन आन्दोलनको परिकल्पना फेस गर्नु पर्यो, 62-63मा चाहिँ जसरी राजाले चाहिँ जसरी दलहरूलाई कमजोर सोच्दा कुन स्थिति आयो होइन। अहिले पनि जसरी युवाहरूमाथि चाहिँ उहाँहरूले जुन निषेधको राजनीति गर्नुभयो नि, जसरी अगाडि बढ्न दिनु भएन, त्यसको एउटा चाहिँ रिजल्ट के आयो होइन, त्यो पनि हामीले भोगेका छौँ नि। अब यो सबै रिजल्ट भोग्दा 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 अनुभव भइसक्यो नि धेरै।
Right right
नेपालले अब कति भोग्ने त, अझै निषेध गरेर अझै देशलाई चाहिँ एउटा हिंसातिर धकेल्ने कि अब चाहिँ मिलेर अगाडि बढाउने त? अब भइसक्यो, जति हुनु भइसक्यो। हामी सिंहदरबार पनि फेरि बनाउला, सर्वोच्च पनि फेरि बनाउला, तर हाम्रो दाजुभाइको रगतमाथि अझै कति होली खेल्ने, रगत अझै कति बगाउने, त्यता पनि सोच्नुपर्छ। सायद सबै पार्टीले, सबै नागरिक समाजले, हाम्रा जेनजीका साथीहरूले, हामी आफैले पनि त्यो सोच्नुपर्छ जस्तो लाग्छ।
राइट. जेनजी मोमेन्टको प्रोसेस के हुन्छ त्यो तपाईँहरूले प्रपर वेमा एडभाइस पनि दिइराख्नु भएको छ, कोअर्डिनेट पनि गरिराख्नु भएको छ। होप अब चाहिँ शान्तिपूर्ण होस् र जेनजीको माग, जेनजी मात्र नभनौँ, मोमेन्ट जेनजी हो तर नेपालीहरूको, सारा नेपालीहरूको माग छ कि पार्टीका कार्यकर्ता बाहेक सारा नेपालीहरूको माग नेपालको पोजिटिभ चेन्जको लागि हो।
हजुर हजुर
सो होप त्यो पुरा होस्। र तपाईँको विषयमा म थोरै कुराकानी अझै गर्न चाहन्छु। धेरै युवाहरूलाई अलिकति फ्ल्यासब्याकमा लगिदिउँ न तपाईँ किनभने एउटा बाल सेना हुनुहुन्थ्यो होइन, माओवादी विद्रोहको बेला तपाईँ आफै जानुभएको होइन त, माओवादी आफै जोइन गर्नुभयो, 11 वर्षको हुनुहुन्थ्यो तपाईँ, 11-12 वर्ष।
हजुर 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 12 12 हजुर।
त्यसपछि त्यो क्रम छोटकरीमा अलिकति भनिदिनुहोस् हामीलाई, कतिको दर्दनाक थियो कि तपाईँलाई चाहिँ रमाइलो लागिराखेको थियो? किनभने तपाईँ माओवादी हुनुहुन्थ्यो त्यतिखेर, डर पनि थियो होला, युद्ध भइराखेको थियो। छोटकरीमा।
अब त्यो समय अहिले सम्झिँदाखेरि मलाई त कस्तो नि फिल्म हेरे जस्तो, कथा सुने जस्तो हुन्छ नि। हाम्रो हजुरबुवाहरूले हामीलाई बच्चामा कथा सुनाउनुहुन्थ्यो नि, हाम्रो अभिभावकहरूले यस्तो यस्तो भयो यो भन्ने हुन्छ नि। अहिलेको हामी बच्चालाई सुनायो नि अब यस्तो पनि भयो र भन्छन् कि होइन। किन भन्दा उहाँहरूले त त्यो फेसै गर्नु भएन। अब हामी जुन समयमा हुर्क्यौँ त्यतिखेरको अवस्था, त्यतिखेरको राज्यको दमन, त्यतिखेरको चाहिँ सामाजिक परिवेश छुट्टै थियो। अहिले जुन परिवेश छ अब यो त धेरै डिफ्रेन्ट छ। अब हामीले त्यो फेस पनि पार गऱ्यौँ। अब एक हिसाबले भन्यो भने दुईवटा दुईवटा परिवर्तनमा चाहिँ त्यहाँ आफै सहभागी हुने चाहिँ अवसर भनौँ यो चाहिँ मिल्यो। अब त्यसको प्रत्यक्ष साक्षी पनि भइयो। त्यो दुईवटा परिवर्तनमा धेरै भास छ। किन भन्दा त्यतिखेरको युवाको चेतना, त्यतिखेरको हाम्रो चेतना, अहिलेको युवाको चेतनामा धेरै फरक आइसकेको छ। अहिलेको टेक्नोलोजीको हिसाबले भनौँ होइन, अन्य ग्लोबल कनेक्सनको हिसाबले भनौँ, हामी त्यतिखेर जुन मुभमेन्टमा थियौँ त्यतिखेर हाम्रो ग्लोबल कनेक्सन पनि एकदम थोरै थियो होइन। टेक्नोलोजीमा पनि हाम्रो त्यो लेभलको पहुँच थिएन होइन। अब अवसरको कुरामा पनि हामी एकदम कम नै थियौँ भनौँ न। तपाईँको गाउँघरमा बाटो थिएन होइन, तपाईँको खानेपानीको चाहिँ पाइपहरू थिएन, तपाईँको टेक्नोलोजीको कुनै त्यो लेभलको विकास थिएन। अलिअलि फोनहरू थियो, दुई चार घरमा टेलिभिजनहरू थियो। अहिले चाहिँ हामी वर्ल्डमा के भइरहेको छ हामी एकै मिनटमा थाहा पाउँछौँ। हामी त्यो लेभलमा पुगिसक्यौँ भनेपछि अहिलेको युवाहरूको चेतना अनुसार, अहिलेको युवाहरूको महत्त्वाकाङ्क्षा, अहिलेको युवाहरूको चाहिँ जुन भावना अनुसार चाहिँ यो गभर्मेन्ट, यो पोलिसीहरू चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ। हिजो त्यही नभएर हामी युवा पुस्तामा बाल्य अवस्थामै लड्यौँ नि, हामी जेनजीभन्दा नि अझै सानो थियो। अहिलेको डेफिनेसन अनुसार भन्ने हो भने त अल्फा भन्छ होइन, त्यो उमेरमा चाहिँ सहभागी गरेर परिवर्तन आयो होइन। त्यसपछि पनि चेन्ज भएन। त्यो युवाहरूले उठाएको, त्यो जनताले उठाएको चाहिँ कुरा माथि चाहिँ कुठाराघात भयो होइन, एजेन्डामाथि चाहिँ कुठाराघात भयो भनेर हामी निरन्तर आवाज उठाउँदै गऱ्यौँ। तर हामीले एउटा के चाहिँ बिर्स्यौँ भन्दा हिजोको पोलिटिकल पार्टीहरूले उहाँहरूले नि आफ्नो जीवन दाउमा लाएर आएको हो नि त, उहाँहरूको टाउको मूल्यै तोकेको हो होइन।
हो हो।
त्यस्तो मान्छेले पनि, त्यस्तो नेतृत्वहरूले पनि कमसेकम नयाँ परिवर्तन, नयाँ युवाहरूको चाहिँ भावना बुझ्न नसक्नु चाहिँ दुर्भाग्य नै भन्छु म होइन। उहाँहरूले जुन ढङ्गले परिवर्तनलाई चाहिँ संस्थागत गर्नुपर्ने थियो, जुन ढङ्गले परिवर्तनकारी युवाहरूको भावना अनुसारले चाहिँ नयाँ नीतिहरू निर्माण गर्नुपर्ने थियो, त्यो चुकेकै हो। त्यो भएर उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूले परिवर्तनको लागि जुन त्याग दिनुभयो त्यसको लागि धन्यवाद पनि दिनुपर्छ र अर्को कुरा उहाँहरूले जुन गल्ती गर्नुभएको छ त्यो छानबिन पनि हुनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कति, तपाईँलाई चाहिँ त्यो फेजमा छोटकरीमा एकदम तपाईँलाई चाहिँ कतिको अहिले याद गर्दाखेरि डर लागेको थियो कि थिएन?
उहाँहरू बिदा हुनुपर्छ। हजुर, मैले अघि भनिहालेँ, मैले फिल्म हेरे जस्तो लाग्छ कि कथा सुनेको जस्तो। किन भन्दा तपाईँको स्वाभाविक रूपमा सँगैको साथी ढल्दै गर्दा, घाइते हुँदै गर्दा, अहिले हामीले दृश्य देख्यौँ नि केही समय अगाडि तपाईँको बानेश्वरमा आफ्नै सँगै हिँडेको साथी ढल्दै गर्दा, घाइते हुँदै गर्दा हामीलाई त्यो फ्ल्यासब्याक भइरहेछ के। हामी त त्यतिखेर अब फेस टु फेस हतियारसँग लड्यौँ, अहिले त निहत्यामाथि चाहिँ स्वतन्त्र रूपमा आवाज उठाएका युवामाथि जुन दमन भएको थियो नि, हुन त त्योभन्दा बढी नै टर्चर हुन्थ्यो त्यतिखेर होइन। त्यतिखेरको राज्य आतङ्क त त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो, तर अहिले पनि कम चाहिँ रहेनछ। राज्यको संयन्त्रहरूमा त्यो खालको चेतना चाहिँ अझै पनि जनतालाई हेर्ने चेतना, युवाहरूको भावनामाथि दमन गर्ने उहाँहरूको शैली चाहिँ फेरिएको रहन्छ भन्ने चाहिँ त्यो फ्ल्यासब्याक चाहिँ भएको छ।
तपाईँसँग त म एकचोटि मजाले पडकास्टमा बसेर कस्तो खाले प्रोसेस थियो, डे टु डे हुन्छ नि, कसरी अगाडि बढ्नु थियो, एकदम बसेर कुराकानी गर्नु मन छ।
हजुर
हुन त तपाईँले कतिवटा इन्टरभ्यूमा पार्ट पार्ट गरेर भन्नुभयो होला कतिवटा च्यानल्सलाई होइन, तर एकचोटि एकमुष्ट के थियो त्यो जनयुद्धमा तपाईँको मात्र होइन, त्यो सिनेरियो के थियो म बुझ्न पनि चाहन्छु।
हजुर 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 समग्र, हजुर हजुर
तर एउटा छोटकरीमा प्रचण्डको बारेमा त्यतिखेर तपाईँले सुन्नुभएको थियो होला, भेट्न मन लाग्थ्यो होला, भेट्न त पाउनु भएन त्यो फेजमा जनयुद्धको बेला,
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
अब त्यतिखेर प्रचण्ड भनेको हाम्रो लागि के थियो भन्दा सर्वहारा वर्गको भगवान् जस्तो कि हामीलाई त्यो लेभलको एउटा फिलिङ थियो होइन। प्रचण्डसँग एकचोटि हात मिलाएर मर्न पाउँदा पनि स्वर्ग पुगिन्छ भन्ने फिलिङ थियो कि शान्ति प्रक्रिया आएको केही समयसम्म पनि। किन भन्दा अब स्वाभाविक रूपले उहाँ त्यो नेतृत्वदायी भूमिका हुनुहुन्थ्यो, सर्वोच्च कमान्डर होइन, उहाँलाई जसको पनि एक्सेस हुने कुरा भएन। एउटा त सेक्युरिटी पोइन्ट अफ भ्यूबाट हुने कुरा भयो, अर्को कुरा जुन उहाँको परिकल्पना जसरी गरिएको थियो, एउटा फ्रेमिङ जसरी गरिएको थियो, सहज रूपमा जसको पनि एक्सेस हुने कुरा त थिएन। झन् हामी त एउटा नर्मल कार्यकर्ता भनौँ न, एउटा ग्राउन्ड लेभलको कार्यकर्ताले त्यो हुने कुरै थिएन। हामीलाई कार्यकर्ता जनतामा होइन, त्यहाँ सहभागी भएका युवाहरूमा चाहिँ के थियो भन्दा प्रचण्ड भनेको चाहिँ अर्कै थियो कि, त्यो फ्रेमिङै अर्को थियो कि उहाँसँग भेटेर हात मिलाएर मऱ्यो भने चाहिँ स्वर्ग पुग्छ भन्ने खालको एउटा कल्पना थियो कि, त्यो फ्रेमिङ थियो। सायद त्यो अवस्थामा प्रचण्डले आफूले आफूलाई बुझ्न सक्नु भएन कि, त्यो भावना भएको युवाहरूको सम्बोधन उहाँले गर्न सक्नु भएन कि, उहाँले चाहिँ त्यसमा आत्मसमीक्षा गर्नुहुन्छ जस्तो लाग्छ। अहिले जसरी शान्ति प्रक्रिया पछाडि प्रचण्डले केही नेतृत्वहरूले हामीले जसलाई भगवान् भनेर चाहिँ कल्पना गरेका थियौँ, उहाँहरूलाई सम्बोधन गर्थ्यौँ, हाम्रा नेतृत्वहरू बचाउनको लागि हामी सयौँ मर्न तयार हुनुपर्छ तर नेतृत्व जोगाउनुपर्छ भन्ने जुन हाम्रो भावना थियो नि, युवाहरूको भावना थियो नि, त्यो माथि उहाँहरूले चाहिँ प्रखर रूपमा उत्रिन सक्नु भएन कि, त्यसलाई सम्बोधन गर्न सक्नु भएन कि भन्ने कुरा चाहिँ उहाँले आत्मसमीक्षा गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा उहाँले जुन नेतृत्व गर्नुभयो यो सानो कुरा होइन, तर जुन रूपमा चाहिँ हामीलाई मोटिभेसन गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, तर त्यो युवाको भावनामाथि चाहिँ सम्बोधन गर्न नसक्नु त्यो चाहिँ इतिहासमाथिको गद्दारी भनौँ अथवा उहाँको चाहिँ त्यो लेभलको पछिल्लो अवस्थाको चाहिँ युवालाई सम्बोधन गर्न नसकिने अवस्थामा उहाँ पुग्नु भएको हो कि, त्यो चाहिँ उहाँले आत्मसमीक्षा गर्नुहुन्छ जस्तो लाग्छ।
पछि तपाईँले त उहाँलाई मुद्दा पनि हाल्नुभयो होइन, त्यो विषयमा पनि डेफिनेटली हामी
हजुर हजुर
फेरि एकचोटि पडकास्टमा बस्दाखेरि कुराकानी गरि नै हालौँला, किनभने आज जेनजी मोमेन्टको हुन्छ नि अब भविष्य के छ त भन्ने कुरामा गयौँ र साथसाथमा तपाईँको थोरै भए पनि बायो आज हामीले यही पडकास्टमा राखि नै हाल्यौँ, किनभने फेरि लेनिन विष्ट को कहाँबाट आयो जेनजी मोमेन्टमा भनेर प्रश्न उठाउला होइन।
हजुर हजुर हजुर।
जे होस् त्यतिखेर तपाईँहरूलाई प्रचण्ड भगवान् लाग्थ्यो, तपाईँलाई मात्र होइन होला सारा।
सारा जनतालाई नि। अब तपाईँ प्रचण्डको एक दृश्य पाउनको लागि कुन अवस्था थियो भने त्यो 63 सालमा प्रचण्ड सार्वजनिक हुँदै गर्दाको अवस्था थियो। प्रचण्डप्रति समग्र जनताले, नेपाली जनताले मात्र नभनौँ कि विश्व आन्दोलनमा जो क्रान्तिकारी भावनाले जुन आन्दोलनहरू भए उहाँहरूले पनि एउटा चाहिँ विश्वास गर्नुभएकै हो कि। त्यस पछाडिको कदमहरू के भए त्यो त उहाँहरूले नै समीक्षा गर्ने कुरा भयो। त्यो बाटो सही छान्नुभयो, गलत छान्नुभयो, उहाँहरू चाहिँ जुन भावनाले एउटा सर्वहारा वर्गको कल्पना गर्नुभएको थियो त्यो कल्पना अनुसार उहाँहरू उत्रिन सक्नुभयो कि भएन, उहाँहरू कसरी परिवारवादमा फस्नुभयो होइन, उहाँले जसले स्कुलिङ गर्नुभएको थियो सामाजिक परिवर्तनको, तर उहाँहरू आफ्नै घर परिवर्तन गर्न सक्नु भएन, उहाँ त्यसमा फस्नुभयो। केही नेतृत्वहरूको हामीले आलोचना पनि गऱ्यौँ। हिजो हामीलाई बुर्जुवा शिक्षा भन्दै कापी कलम च्यात्न लाउनेहरूको अवस्था के छ, हामीलाई बुर्जुवा शिक्षा भन्नेहरूको म अरूको भन्दिनँ होइन, उहाँहरूको सन्ततिले पनि पढ्न पाउनुपर्छ, पढ्नु नै पर्छ, किन भन्दा त्यो चेतना विकास गर्नुपर्छ। तर हामीलाई कापी कलम च्यात्न लाउनेहरूले आफ्ना छोराछोरीहरू हिजो बुर्जुवा शिक्षा भन्नेहरूले कहाँ पढाए त होइन? उहाँहरूलाई चाहिँ युरोप अमेरिकै जानुपर्ने रहेछ, उहाँहरूको छोराछोरी वहीँ पढ्नु पाउनु पर्ने रहेछ, सबैले पढ्न पाउनुपर्छ। तर हामीलाई किन त्यो भ्रम छरियो त होइन?
कसैलाई काखा कसैलाई पाखा त भएन।
होइन, जनताको छोराछोरी चाहिँ मरे नि मरोस्, नपढे पनि नपढोस् भन्ने, अनि आफ्नोलाई चाहिँ त्यो गर्ने उहाँहरू पनि एकदम राष्ट्रघाती नै हो कि, उहाँ पनि देशद्रोही नै हो, जनद्रोही नै हो। हामी त्यही भएर नै हामी सडकमा भयौँ नि।
पहिला त तपाईँहरूले भगवान् मान्नुभयो, अहिले चाहिँ तपाईँलाई के लाग्छ भने प्रचण्ड देशद्रोही नै हो।
अहिले प्रचण्ड देशद्रोही नै भन्दा पनि उहाँहरूले त्यो इच्छा पुरा गर्न नसक्नु भएको कारणले जुन सपना देखाउनु भयो त्यो अनुसारले चाहिँ देशप्रति घात भयो नि त। हजारौँ मान्छेले बलिदान गरेको छ, तर बलिदानको प्रतिफल जनताले पाए कि पाएनन् त भन्दाखेरि पाएनन्।
हो।
त्योप्रति उहाँहरू त एउटा टिचर मान्छे होइन, बुद्धिजीवी मान्छे, एउटा उमेरको हिसाबले पनि पाएको मान्छे, त्यस्ता मान्छेले चाहिँ जनतालाई चाहिँ गुमराहमा राखेर जसरी मर्न प्रेरित गर्नुभयो नि, त्यसको प्रतिफल जसरी जनताले पाएनन् नि, अनि त्यो अवस्थामा उहाँहरूलाई के भन्ने? उहाँहरूले जुन घात गर्नुभयो त्यसको प्रतिफल त उहाँहरूले पाउनुपर्छ।
जस्तो माओवादी को चाहिँ एकदम ठुलो हात छ गणतन्त्र ल्याउनमा भनेर जसरी सबैले एउटा धन्यवाद पनि दिन्छ यो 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 कुरामा त, तर प्रचण्ड चाहिँ यो कुरामा अलिकति स्वार्थी देखिएको तपाईँहरूको भनाइ छ।
हजुर। अब अहिले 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 देख्दाखेरि के भने गणतन्त्र पनि आयो होइन।
गणतन्त्र आयो ठिक छ।
अब यो आन्दोलनले अर्को एउटा पुष्टि पनि के गर्यो भन्दाखेरि हामी गणतन्त्र सँगसँगै हाम्रो डिप्लोमेसी कहाँ रहेछ त होइन, हामी कति चुकेका रहेछौँ, हामी अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी ब्यालेन्स गर्नबाट चाहिँ चुक्यौँ होइन। अर्को कुरा आन्तरिक सुरक्षामा गणतन्त्र आए पछाडि कसरी स्खलन भयो, आन्तरिक सुरक्षा दिनबाट हामी कसरी चुक्यौँ भन्ने प्रश्न पनि उठ्यो कि। अर्को कुरा सँगसँगै हामीले जसरी नेपालको नागरिकहरू परिभाषित गर्ने कामहरू गऱ्यौँ नि, हामीले कस्ता कस्ता मान्छेलाई नागरिकता दियौँ त, कस्ता कस्ता मान्छे नेपाली नागरिक भयो भन्ने कुराहरू पनि देखियो नि। भनेको यो कुरा चाहिँ गणतन्त्र पछाडिको विकृति पनि हो। म चाहिँ तपाईँको मिडिया मार्फत पनि पोडकास्ट मार्फत के भन्न चाहन्छु भन्दा कमसेकम नेपालको नागरिकताको सिस्टम, नागरिकता दिने सिस्टम र पासपोर्ट दिने सिस्टम चाहिँ यो चाहिँ दलका कार्यकर्ता भर्ती केन्द्र गर्ने यो सिडिओबाट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। यो चाहिँ नेपाल आर्मीले नै लिनुपर्छ, किन भन्दा कमसेकम नेपाल आर्मीले सम्बन्धित मान्छेलाई मात्र दिँदो रहेछ होइन। जसरी विभिन्न मान्छेहरू हाबी भएर चाहिँ नेपाली नागरिकताको प्रयोग गरेर जसरी विदेशसम्म कति आरोप आयो नि हाम्रो नेपालीलाई, भुटानी शरणार्थीदेखि तपाईँको दुबईमा मान्छे बेच्नेदेखि यो ट्रान्जिट चाहिँ पोइन्ट बनाउनेदेखि विभिन्न आयो। किन आयो भन्दाखेरि यहाँ दलका भर्ती केन्द्र बनाइएका सिडिओ कार्यालयदेखि दलको आदेश मान्ने कर्मचारीहरूको कारण चाहिँ यो एकदम विकृति भएको कारणले यस्तो अवस्था आयो। यो चाहिँ टोटल रूपमा चाहिँ हामीले अन्तर्राष्ट्रिय डिप्लोमेसी पनि अपनाउन सकेनौँ। हाम्रो त्यो ब्यालेन्स चाहिँ गणतन्त्र पछाडिको ठुलो कमजोरी हो भन्ने कुरा दलहरूले स्वीकार्नुपर्छ जस्तो लाग्छ, हामीले पनि स्वीकार्नुपर्छ। र अन्य कुरा हामीले नेपाली नागरिकताको जसरी परिभाषा गऱ्यौँ, नेपाली नागरिकको जसरी परिभाषा गऱ्यौँ, जसरी त्यो अधिकार हामीले सिडिओ कार्यालय गृहमा राख्यौँ नि, त्यसले चाहिँ ठुलो क्वेसन चाहिँ हामीमाथि उब्जाएको छ। यो चाहिँ हामीले सबैले चाहिँ एउटा सर्वदलीय बैठक अथवा केही छलफल गरेर नागरिक समाज सबैलाई सम्मिलित गराएर यो अधिकार चाहिँ रक्षा मन्त्रालय अन्तर्गत चाहिँ नेपाल आर्मीलाई दिनुपर्छ जस्तो लाग्छ। किन भन्दा सबैले घात गरे पनि नेपाल आर्मीले घात गर्दैन राष्ट्रप्रति चाहिँ। त्यो भएर चाहिँ यो दुई चारवटा कुराहरूमा चाहिँ मैले अघि भने संशोधन गर्दाखेरि हामी छलफल गर्दाखेरि यो कजहरू पनि राख्नुपर्छ भनेर मैले हाम्रा साथीहरूलाई पनि भनेको छु। र अन्य कुरामा त अघि भनिहालेँ, पुरानो पुस्तालाई जुन परिवर्तन गर्नुभयो त्यसको लागि धन्यवाद पनि दिनुपर्छ र जुन कुठाराघात गर्नुभयो, जुन विश्वासघात गर्नुभयो त्यसको लागि छानबिनको दायरामा पनि ल्याउनुपर्छ र अब चाहिँ उहाँहरूलाई बिदा गर्नुपर्छ, अब नयाँ पुस्ता आउनुपर्छ भन्ने लाग्छ।
ओके, जस्तो परिवर्तनको लागि पुराना दलका कार्यकर्ता भनौँ या नेताहरू लड्नु भएको छ, त्यसलाई पनि हामी सम्मान गर्नुपर्छ। तर उहाँहरूले परिवर्तन ल्याएपछि अलिकति सेल्फ सेन्ट्रिक भयो, अलिक सेल्फिस भएको कारणले गर्दा आज यो स्थिति आएको तपाईँको पनि भनाइ छ, सारा नेपालीको पनि भनौँ न एउटा त्यो पर्सेप्सन त्यो प्रश्न देखिएको छ। Let's hope for the change. अनि लेनिन सरलाई पनि thank you so much. र तपाईँसँग मैले भने नि एउटा पडकास्ट म गर्छु होइन, तपाईँको त्यो इतिहासलाई म अझै मजाले दर्शक सामु ल्याउन पनि चाहन्छु। कस्तो खाले घटनाहरू भएको थियो, कस्तो खाले प्रोसेस थियो, कतिको डर थियो, कतिको रमाइलो थियो, त्यो पक्षहरूलाई म तपाईँबाट नै म पडकास्ट मार्फत एक दिन डेफिनेटली अगाडि ल्याउने नै छु। तर आजको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद र होप जेनजी मोमेन्ट र सारा नेपालीले नेपालमा एउटा ठुलो परिवर्तन, एउटा पोजिटिभ परिवर्तन चाहिँ चाँडै देख्न पाऊँ, हामी सबैको आश त्यही नै छ। र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर हामी दिन चाहन्छौँ।
हस्, thank you.
यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम हो है, र यो मजाले तपाईँले प्रयोग गर्नुहोला यो गिफ्ट ह्याम्पर।
ए अच्छा,
र तपाईँलाई one more time thank you. र केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा हामी सबै युवाहरूको होइन, यहाँको नागरिक समाजको, हिजोको पोलिटिकल पार्टीका युवाहरूको अलिक बढी दायित्व आएको छ। हामीले अझै बढी मुठभेडमा लानुभन्दा पनि सहमति, छलफल, सहकार्य गरेर अब देशलाई चाहिँ नयाँ दिशामा अगाडि बढाउनुपर्छ। यो चाहिँ तपाईँ हाम्रो काँधमा आएको छ जिम्मेवारी, यसलाई वहन गर्नको लागि चाहिँ हामी तयारी अवस्थामा रहनुपर्छ भन्ने पनि लाग्छ। र तपाईँको मिडिया मार्फत अब जसले द्वन्द्वको खेती गर्न, हिजो पनि द्वन्द्वको खेती केही तब्काहरूले गर्न खोजेका थिए, त्यो तब्काहरू अझै पनि एक्टिभ छन् होइन, ती समूहहरू अझै पनि एक्टिभ छन्, तिनलाई चाहिँ निस्तेज पार्नुपर्छ र देशलाई शान्तिको बाटोमा हिँडाउनुपर्छ भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. Thank you.